उहाँलाई थाहा छ त्यो एजेन्डा चाहिँ मेरो एजेन्डा हो। अब सरकार प्रमुख भएको नाताले अब उहाँले त्यस कलम उहाँको हातमा छ, उहाँको सरकारले लेखिदियो, तर लेख्न लगाएको चाहिँ मैले हो।
बजेट सरकारले
प्रधानमन्त्रीज्यूको तपाईँले विरोध जति गरे पनि प्रधानमन्त्रीले तपाईँले एकदमै माया गरेको देखिन्छ यो केही कुराले।
होइन, यस्तो छ हौ, मैले कहाँ विरोध गरेँ फेरि प्रधानमन्त्रीको?
र संसद भवनबाट माननीय हर्क साम्पाङज्यू निस्किरहनु भएको छ र तपाईँहरूलाई जानकारी गराउन चाहे अलिकति केही दुई शब्द राखिदिनका लागि हाम्रो मिडियाका साथीहरूले पनि बोलाइरहनु भएको छ। ल, माननीयज्यूले चाहिँ सट्ट संविधान बुकहरू बोकेर आइरहनु भएको छ।
होइन, हामी माटोमा एकछिन माटोबाट उठेरै ल ल ल ल केटा।
ल।
विधेयकमाथि छलफल प्रारम्भ भएको छ।
हजुर,
तपाईँ आफै पनि बजेटको ठुलो किताब बोकेर आइरहनु भएको छ, तर सदनमा अर्थमन्त्रीको प्रस्तुति र बजेटका करका दर हेरफेरको कुरालाई लिएर विपक्षीहरूको संशय बाँकी नै छ।
यहाँ थुप्रै आयो। ओहो,
अब एकातिर बजेट जन अपेक्षित आएको छैन, अर्कोतिर अर्थमन्त्रीमाथि यहाँहरूले प्रश्न उठाइरहनु भएको छ।
छैन,
प्रधानमन्त्रीमाथि प्रश्न उठाउनु भयो, त्यो पनि निष्कर्षमा पुगेन। अर्थमन्त्रीमाथि पनि त्यस्तै होला। यो संसद संसद जस्तो रह्यो,
अब यस्तो छ, यो चाहिँ कस्तो भने मान्छेले जिउ छाडेपछि केही लाग्दैन होइन। अब प्रश्न गरिसकेपछि जस्तै तपाईँले प्रश्न गर्नुभयो नि, यसको मैले उत्तर दिँदा पनि हुन्छ नदिँदा पनि हुन्छ, तर अहिले जिम्मेवार व्यक्तिले चाहिँ दिन्छ क्या प्रश्नको उत्तर। तर प्रश्न पनि ढङ्गिलो प्रश्न चाहिँ हुनु चाहिँ पर्छ। र अब प्रश्न उठिसकेपछि उहाँहरूले उत्तर नदिनु चाहिँ उहाँहरूको कमजोरी हो, हाम्रो तर्फबाट कमजोरी छैन, सरकारको तर्फबाट कमजोरी छ। त्यो कमजोरी चाहिँ उहाँहरूले सच्याउनु होला जति सक्दो चाँडो भन्छु म चाहिँ होइन।
तर त्यो सच्याउने बाटोमा देखिएन, सच्याउने बाटोमा देखिनु भएन उहाँहरू।
विभिन्न कुराहरू आयो होइन, हजुर, त्यही त देखिएन। अब त्यो चाहिँ कस्तो भन्दाखेरि मैले अघि भने नि, अब है कोही मान्छे यहाँ नाङ्गै हिँड्यो भने उसलाई के भन्ने हामीले है, रोक्न त सकिँदैन नि त, त्यस्तै खालको कुरा हो त्यो।
जस्तो हजुर पनि सामाजिक सञ्जाल एकदमै चलाउनुहुन्छ। हिजो मात्रै हिजो प्रधानमन्त्रीले पनि देश बनाउने टिम भनेर 3जना प्रधानमन्त्री सहितको तस्बिर राख्नुभयो, 2जना मन्त्रीहरू।
उत्तर दिनुपर्ने उहाँहरू आउनुहुन्न, अब दिनुहुन्न, के भन्ने अनि? ए हो, म त खै थुप्रै मान्छेले गरिरहेको हुन्छ, को कसले गरे गरे हाँस्नु।
अनि उहाँहरू चाहिँ अब भौतिक पूर्व प्रधानमन्त्रीको खास गरेर यो विकास निर्माण समयमा पुरा नगर्ने ठेकदारहरूलाई कुटेर भए पनि, खुट्टा भाँचेर भए पनि लाइनमा ल्याउनुपर्छ भन्ने अभिव्यक्ति दिनुभएको छ।
हो, त्यसो भन्नु हुँदैन, त्यसो भन्नु हुँदैन, त्यसो भन्नु हुँदैन, सरकारले त्यसो भन्नु हुँदैन। सरकार भनेको अभिभावक हो होइन। अनि कथं कदाचित कसैले फेरि त्यसै गरिदियो भने त अनि किन तैँले त्यसो गरेको भन्दाखेरि ऊ हाम्रो के अरे मन्त्रीज्यूले त्यसो भन्नुभएको थियो होइन, अनि म त उहाँको फ्यान भनेर फेरि त्यो गऱ्यो भने त त्यो त राम्रो हुँदैन। त्यसले गर्दा अभिभावकले त्यस्तो बोल्नु हुँदैन
उहाँहरू बोलिरहनु भएको छ, सरकार जिम्मेवार भएन क्या, यहाँहरूले प्रश्न उठाउनु भयो,
होइन। कानुनी सुन्नु न, कानुनी होइन तपाईँको चाहिँ नि दण्ड सजाय कारबाही उहाँहरूले चलाउन सक्नुहुन्छ, तर त्यो खालको अभिव्यक्ति दिनु हुँदैन
केही समय यता अर्थमन्त्रीलाई प्रश्न उठ्यो, अर्थमन्त्रीले संसदको रोस्टमबाट फिल्मी शैलीमा 2 रुपियाँ भ्रष्टाचार गरेको रहेछु भने सार्वजनिक जीवन त्याग्न तयार छु भन्नुभयो। यसलाई कसरी लिनु भएको छ?
भन्नुभयो। त्यही त, त्यो संसदीय छानबिन समिति गठन गर्नुपर्छ भन्ने माग हाम्रो हो होइन। तर अब उहाँहरू त्यो त्यही पनि त्यही त, त्यो अब दुई तिहाईको दम्ब त्यो खालको छ होइन। अनि हाम्रो काम भनेको त सरकारलाई चेक एन्ड ब्यालेन्स गर्ने नै हो नि त, प्रश्न सोध्ने नै। अब जस्तै पत्रकार हामी एउटै हो क्या, पत्रकार पनि प्रतिपक्ष हो नि होइन। तपाईँहरूले प्रश्न सोधिरहनुपर्छ, हामी पनि प्रश्न प्रतिपक्ष हो होइन। तपाईँहरू समाजको प्रतिपक्ष, हामी संसदको प्रतिपक्ष। अनि हामीले प्रश्न सोद्धाखेरि रिसाउने, झर्किने होइन, तिमीहरूले अब चाहे जस्तो गर्ने भने अर्कोचोटि चुनाव जितेर गर भन्ने खालको, तिमीहरूलाई पनि म ठिक लाउँछु भन्ने खालको अभिव्यक्तिहरू दिनु भनेको त यो त तपाईँको अत्यन्तै असभ्य, अत्यन्तै अनैतिक अनि अत्यन्तै गैर जिम्मेवार र कानुन बिना तपाईँको चाहिँ नि गैर कानुनी है खालको उत्तर हो।
त्यो त पटक पटक भनिरहनु भएको छ अर्थमन्त्री।
र त्यो खालको नहुनु।
सत्ता पक्षको जो पनि मान्य छ यहाँ त आउँदैन नि त बोल्नलाई।
संसदबाटै पूर्व अर्थमन्त्री।
हामी कसरी जाने त भित्र? हामीलाई अथोरिटी छैन।
हजुर,
यहाँ चाहिँ सत्ता पक्षको कोही पनि मान्य बोल्दैनन्, हामीले कसरी उहाँभित्र
त्यही त बोल्नुहुन्न, त्यही त पारदर्शिताबाट उहाँहरू डराउनुहुन्छ क्या।
भित्र चाहिँ तपाईँले नै बोल्नु।
जहाँ पारदर्शिता छैन त्यहाँ भ्रष्टाचार हुन्छ, यति कुरा बुझ्नु नि।
भनेको यो बालेन सरकारमा पनि भ्रष्टाचारको चरम व्यथिति छ भन्ने खोज्नु भयो तपाईँ?
होइन, धरान
अन्त उहाँहरू किन बोल्नुहुन्न त? तपाईँहरूले सोधेको प्रश्नको उत्तर किन नदिनु?
त्यसो भए धरानमा खाने पानीको बजेट कसले हाल्यो त?
ल,
हर्क सम्पाङले, मैले हालेको भन्ने, बालेन सरकारले होइन?
हर्क साम्पाङले हाले हो, हर्क साम्पाङले हाले हो। यस्तो छ, त्यो आन्दोलन, त्यो तपाईँको प्रोजेक्ट, त्यो तपाईँको चाहिँ के अरे भनौँ न, त्यो ड्रिम भनेको मेरो हो क्या। वर्षौँ पहिलादेखि मैले सप्तकोशीको पानीको लागि लडिरहेको मान्छे हो। बालेनजी अब साथी एक समय हामी थियौँ, अहिले पनि त्यस्तो नराम्रो त होइन। यदि हुँदाखेरि उहाँकै कार्यकक्षमा, महानगरपालिका कार्यकक्षमा पनि थुप्रोचोटि बसेर हामी छलफल गरेका हौँ र उहाँलाई थाहा छ त्यो एजेन्डा चाहिँ मेरो एजेन्डा हो।
अब सरकार प्रमुख भएको नाताले अब उहाँले त्यस कलम उहाँको हातमा छ, उहाँको सरकारले लेखिदियो, तर लेख्न लगाएको चाहिँ मैले हो।
बजेट सरकारले
प्रधानमन्त्रीज्यूको तपाईँले विरोध जति गरे पनि प्रधानमन्त्रीले चाहिँ तपाईँले एकदमै माया गरेको देखिन्छ यो के कुराले?
होइन, यस्तो छ हौ, मैले कहाँ विरोध गरेँ फेरि प्रधानमन्त्रीको?
होइन, लेखा लेखै हुनुहुन्छ बाबु।
तपाईँको स्क्रिनसटमा
जिम्मेवारी बनाउन
होइन, कहाँ विरोध
खुब फोटो रहेछ नि।
खोज्नु भयो तपाईँले।
गरेँ? कुनै दिन फोटो खिचेको आउँछ हामी दुईजनाको कफी खाँदै गरेको, होइन?
कुनै दिन राजीनामा दिनुहोस् भनेर हाल्नुहुन्छ।
यस्तो नि त हो।
गर्नुभएको छैन
राजीनामा दिन्छु भनेको चाहिँ खास के हो, विरोध हो कि के हो?
फेरि तपाईँहरूले सुन्नु न, प्रतिपक्षीको भूमिका।
मान्यज्यू, मान्यज्यू,
अहिले तपाईँले प्रश्न किन मलाई सोधेको भन्दा तपाईँ प्रश्न सोध्ने ठाउँमा हो कि होइन? मैले पनि प्रश्न सोध्ने ठाउँमा मैले प्रश्न सोध्नुपर्छ। प्रधानमन्त्री आएर जिम्मेवार भएर चाहिँ जवाब दिनु पर्दैन। अनि अस्ति तपाईँको
व्यक्तिगत रूपमा त तपाईँकै टोपी लाएर हिँड्नुहुन्छ, तपाईँले लगाइदिएको टोपी।
सिमानाको तपाईँको कुराहरू उहाँले सच्याउनु पर्दैन भनेको के त्यो भन्नु पर्यो होला नि त। मैले त्यो पनि भनेँ।
तपाईँहरूले त्यो आन्दोलनबाट चाहिँ अब डाइभर्ट हुनुभयो यो सीमा सम्बन्धी कुराबाट, खै त कहाँ त अब
होइन होइन, त्यो हाम्रो जहिले पनि छ, त्यो पनि हाम्रो छ कि। तर के छ भने अब यो बजेटलाई हामीले रोकेर त्यो तपाईँको चाहिँ रस्साकसी गरिरहन चाहिँ बुद्धिमानी भएन।
तपाईँ रस्साकसी कहिलेबाट सुरु हुन्छ? बजेट सकिएपछि हुन्छ?
त्यो अब हाम्रो जहिले पनि छ, आज पनि हाम्रो थियो, बासी हुँदैन हजुर।
त्यति बेलासम्म त बासी भइसक्छ यो चिज।
तपाईँले एक दिन बेल घेराउ गर्न जानुभएको थियो, पछि रोस्टममै गएर सरी पनि भन्नुभयो, भनेपछि त जे होस् गल्ती गरिरहनु भएको छ हो संसदमा।
देशको कुराहरू, देशको होइन होइन, यस्तो छ, के छ भने म चाहिँ मान्छे हुँ होइन। मान्छे चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा सचेत मान्छे अन्याय सहँदैन। सभामुखज्यूले के गर्नुभयो त्यो दिन भन्दाखेरि अरूलाई बोल्न दिनुभयो, हामीलाई बोल्न दिनु भएन होइन।
हो।
अनि एउटा सार्वभौम तपाईँको चाहिँ के अरे सांसदलाई नै बोल्न दिँदैन भनेदेखि त तपाईँको त्यो त अन्याय भयो। त्यो अन्याय र विभेदको विरुद्धमा म कराएको, कराउँदाखेरि केही समय त्यहाँनिर डिस्टर्बेन्स भयो। त्यति भइसकेपछि मेरो कारणले, श्रम संस्कृतिको कारणले अरू सांसदज्यूहरूको समय र अब सभामुखज्यू आफै तपाईँको बरबराउनु भयो होइन, के अरे सम्माननीय प्रधानमन्त्री रामचन्द्र पौडेल भन्नुभयो, अरूलाई पनि त्यस्तै त्यस्तै भयो होला। त्यसले गर्दाखेरि हाम्रो कारणले, अब उहाँको कारणले हो, खासमा चाहिँ प्रधानमन्त्रीको कारणले हो। प्रधानमन्त्री हुँदै सभामुख हुँदै हाम्रो कारण पनि त्यहाँनिर आइलाग्यो क्या। त्यसले गर्दाखेरि अब मैले त्यो तपाईँको याचना गर्नुपर्छ।
पछिल्लो समय टेम्पू भिरबाट खसालेको र घरको टिन जस्तामा चाहिँ ढुङ्गा मुढा गरेको भिडियो भाइरल छ।
त्यो मैले कारवाही गरिसकेँ भन्नुभएको छ अघि के अरे हाम्रो गृहमन्त्रीज्यूले त्यहाँ कारवाही गरिसकेँ भन्दै हुनुहुन्छ।
अब मान्यज्यू, हिजो भर प्रधानमन्त्रीले गृहमन्त्री र सुनिल लम्साललाई सँगै राखेर चाहिँ देश बनाउने टोली भनेर फेसबुकमा हाल्नुभयो।
हो
फेरि अहिले चाहिँ भौतिक पूर्वाधार मन्त्रीले चाहिँ काम नगर्ने ठेकेदारहरूको खुट्टा भाँचिदिन्छु भनेर भन्ने भिडियो एकदम भाइरल भइरहेछ, न्युजहरू भाइरल भइरहेछ।
हो,
विकास गर्ने नयाँ
तपाईँ
त्यसो नभन्नु पर्थ्यो।
मोडल हो कि क्या हो त्यो?
होइन होइन, त्यसो नभन्नु।
त्यही त, उहाँहरू तिनजना देश बनाउने, तपाईँहरू के बनाउने त्यसो भए?
खुट्टा त हिरोले भिलेनको भाँच्छ फिल्ममा।
उहाँहरूलाई काम गराउने। यता सुन्नु है, यता सुन्नु है, यता सुन्नु है, यता सुन्नु है, यता सुन्नु है।
यो
तपाईँहरू के गर्ने भन्नुहुन्छ नि, उहाँहरू काम गर्ने, हामी काम गराउने। काम गर्ने भन्दा काम गराउने ठुलो हुन्छ।
तपाईँको फोटो त आएन नि त्यहाँ त।
तपाईँको फोटो छुटेछ भन्ने कुरा।
मानेज्यू, अनि
हो, आउँछ त्यो पनि।
जाँदा जाँदै मान्यज्यू, जस्तो तपाईँ सामाजिक सञ्जालमा एक समय एकदम धेरै लोकप्रिय हुनुहुन्थ्यो, हर्क साम्पाङको हाई हाई हुन्थ्यो।
हजुर, हो
अहिले चाहिँ तपाईँलाई अब दिनमा कति लाखले त गनिया छैन, जे होस् तपाईँले लाखभन्दा माथि नै गाली तपाईँ माथि आइरहेको हुन्छ होला।
हो हो। होइन होइन, यो चाहिँ एउटा शाहरुख खानको मुभी जस्तो क्या। शाहरुख खान कुन मुभीबाट हिट भएको थाहा छ? बाजीगर।
होइन, अलिकति एउटा प्रश्न छ मान्यज्यू।
बाजीगरको क्यारेक्टर हर्क साम्पाङले मान्न सकिन्छ?
भन्नुको मतलब होइन, कहिलेकाहीँ भूमिका चेन्ज।
अन्त्यमा एउटा मान्यज्यू अन्त्यमा सानो।
ल है,
अब यहाँहरू सरकारमा हुँदाखेरि चाहिँ विभिन्न बजेटको प्रकरणमा चाहिँ विभिन्न विषय आउँदाखेरि छानबिन समिति बन्ने गरेको थियो। अर्थमन्त्री यहाँहरूकै पार्टीको जनार्दन शर्मा हुँदाखेरि उहाँले सहयोग गर्नुभएको थियो छानबिनका लागि। अहिलेको अर्थमन्त्रीले धम्कीपूर्ण भाषा बोल्नुभयो, तपाईँहरूको पनि देखाइदिउँ, हामीलाई पनि थाहा छ, जो अभिव्यक्ति दिनुभयो नि, योबाट तपाईँहरूको मन चाहिँ कतिको डराइरहेछ? साँच्चीकै अर्थमन्त्रीले भने जस्तो तपाईँहरू पनि देखाइदिउँ भनेर देखाइदिनु भयो भनेदेखि
सरकारले धम्कीपूर्ण भाषा चाहिँ प्रयोग गर्ने होइन, देखाइदिउँ भनेर भन्ने, देखाउने हो। यदि चाहिँ तपाईँको देखाइदिउँ भन्ने नदेखाउँदाखेरि त्यसले के प्रश्न उठाउँछ, सरकारप्रति के प्रश्न उठाउँछ? त्यसो भए हुनाले सरकारले देखाइदिउँ, गरिदिउँ, भनिदिउँ भने चाहिँ सरकारले चाहिँ भन्ने होइन, सरकारले गर्ने हो। हामीले के भनेका चाहिँ छौँ भने यहाँभन्दा अगाडिका सरकारहरू काहीँ कतै तपाईँको गलत बाटो हिँडेको चाहिँ छ, गलत कार्य गरेको चाहिँ छ, नियम कानुन संविधान विपरीत काम गरेको चाहिँ छ भने सरकारको त्यो दायित्व जिम्मेवारी हो, त्यसको छानबिन गर्ने र गल्ती गरेकोलाई तपाईँको कानुनी दायरामा चाहिँ ल्याउने कारवाही गर्ने दायित्व सरकारको। त्यो धम्कीपूर्ण चाहिँ भाषा गर्दैन, बोल्ने कुरा चाहिँ गरेर देखाउने कुरा हो। हामी च्यालेन्ज दिन्छौँ, सरकारले गरेर देखाओस्, हामी सरकारलाई च्यालेन्ज गर्छौँ। त्यसो हुँदा अहिले सरकारले के भनेर चाहिँ आफ्नो कमजोरी ढाकछोप गर्न खोज्दैछ भने पहिला पनि त गल्ती गरेका चाहिँ थिए, पहिला पनि त यस्तो भएको चाहिँ थियो, यो नयाँ होइन नि, हामीले नयाँ होइन नि।
हाम्रो मात्रै पहिलो गल्ती होइन नि।
भनेर भन्नु भनेको के हो भन्नुहुन्छ, सरासर आफ्नो गल्ती स्वीकार गर्नु चाहिँ हो। मैले गल्ती गरिरहेको छु भन्ने कुराको स्वीकारोक्ति हो। त्यसो हुँदा हामी के भन्छौँ र हामी के चाहन्छौँ भने गल्ती चाहिँ सरकारले गर्नु हुँदैन। गल्ती गरिसके सरकारले नैतिक हिसाबले जनतालाई जानेर जुन ठाउँमा चाहिँ गलत गरिरहेको छ त्यसको जवाब चाहिँ दिन सक्नुपर्छ। र कतिपय यस्ता गम्भीर प्रकारका समस्याहरू पनि आएका चाहिँ छन्, जसले गर्दा तपाईँको चाहिँ त्यही पदमा बसिरहनु पनि नैतिक प्रश्नहरू उठेका चाहिँ छन् अहिलेको सरकारलाई। त्यसो भएर हामी चाहन्छौँ नैतिक प्रश्नहरू चाहिँ सरकारका बारेमा नउठोस्। हामी चाहन्छौँ यो सरकारले राम्रो काम चाहिँ गरोस्। करिब 2/3 नजिक पुगेको सरकार चाहिँ हो होइन। यस्तो अवसर चाहिँ बिरलै चाहिँ आउँछ र हामी सबैको चिन्ता र चासो भनेको देश फेरि पनि बन्नुबाट रोकिनु चाहिँ हुँदैन। हामीले अवरोध सिर्जना चाहिँ गर्नु हुँदैन, किनकि यो देशले चाहेको विकास चाहिँ हो। भौतिक पूर्वाधार विकासको तीव्रता अहिलेको जनताको जनअपेक्षा चाहिँ हो। आर्थिक समृद्धि, स्वदेशमै नै उत्पादनका स्रोतहरू पहिचान गर्ने, लगानी केन्द्रित गर्ने, रोजगारी सिर्जना गर्यो बनाएर आर्थिक समृद्धि सिर्जना गर्ने सरकारको दायित्व हो। सामाजिक न्याय, चरम भ्रष्टाचार जो संस्थागत विगतमा गरिएका भ्रष्टाचारको छानबिन गर्ने, कानुनी दायरामा ल्याउने र हिजो राज्यको ढुकुटीबाट दोहन गरेको सम्पत्ति राज्यको ढुकुटीमा चाहिँ असुल पर्ची गर्ने र थप चाहिँ तपाईँको भ्रष्टाचार चाहिँ जन्ने यस्ता प्रकारका घटना चाहिँ घट्न नदिनका लागि सरकार लाग्नु पर्दछ। यसका लागि पनि हामीले के भन्यो भन्दाखेरिमा हामी सरकारको साथमा चाहिँ हुन्छौँ। हामी प्रतिपक्ष भएर पनि बाधक चाहिँ बन्न दिँदैनौँ, बन्दैनौँ। हामी राष्ट्र निर्माणको यो अभियानमा चाहिँ हामी सहकार्य गरेर जान्छौँ, हामी सरकारका सहयोगी चाहिँ भएर हामी जान्छौँ भनेर अहिलेका चाहिँ प्रतिपक्ष दलहरू यति लचक चाहिँ हुनुको कारण भनेको देश बन्नेबाट चाहिँ हामीले रोक्नु हुँदैन, देशलाई अनिर्णयको बन्दी बनाउनु हुँदैन, सरकारले काम गर्ने दौरानमा बाधा पुगाउनु चाहिँ हामीले हुँदैन। हामीले खबरदारी गर्ने कुरामा पनि हामीले हरेक ठाउँमा, हरेक इस्युमा, हरेक विषयमा खबरदारी पनि आफ्नो ठाउँबाट गरिरहनुपर्छ। जनताका आवाजहरू चाहिँ हामीले संसदमा सशक्त ढङ्गले उठाइरहनुपर्छ भनेर चाहिँ हामीले संसदभित्र आवाजहरू, जनताका आवाजहरू, देशका आवाजहरू हामीले उठाइरहेका छौँ र आफ्नो दायित्व, आफ्नो जिम्मेवारी हामीले पुरा गरिरहेका छौँ।
यो सिंहदरबारमा चाहिँ कुन रसायनले काम गर्छ? तपाईँहरूले पनि विगतमा 2/3 नजिकको आँकडा ल्याउनु भयो। ओली, केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि बालुवाटारबाट भाग्नु पर्दा पनि 2/3 थियो, कङ्ग्रेसले पनि इतिहासमा 2/3 ल्यायो। अनि 2/3 ल्याउने सरकारहरू आफ्नै कारणले चाहिँ विवादमा फस्ने, यो समीकरणहरू बदलिने अथवा जे लक्ष्य हो त्यो पुरा नगर्ने रहेछन्। हाम्रो सिंहदरबारमा पो समस्या हो कि क्या हो?
अहिलेको हामीले राजनीतिक इतिहासलाई चाहिँ हामीले हेर्ने हो भने जब तपाईँको शक्तिशाली सरकार बनिसकिसकेपछि त्यसले जमिन छोडेको चाहिँ छैन। अहङ्कार चाहिँ तपाईँको घमण्ड, दम्भ, होइन, अन्धा चाहिँ भइदिने, आँखाले नदेखिने, बहिरो भइदिने, कानले नसुन्ने, जनताका आवाजहरू, जनताका विषयहरू, राष्ट्रका विषयहरू जब सुन्नमा चाहिँ तपाईँको चाहिँ सरकार अनिच्छुक चाहिँ हुन्छ, त्यसपछि घटना घट्ने गरेका चाहिँ छन्। त्यतिखेर नेपाली काङ्ग्रेसको पनि कुनै बेला चाहिँ तपाईँको बहुमतमा चाहिँ थियो, ऊ पनि पतनकै बाटोमा चाहिँ गयो, एमाले पनि चाहिँ थियो र त्यसपछि तपाईँको चाहिँ अहिले फेरि काङ्ग्रेस र एमाले मिलेर पनि शक्तिशाली सरकार चाहिँ बनेको चाहिँ थियो र त्यसको पतन चाहिँ भनेको त्यही हो भने अहिलेको सरकार पनि त्यही बाटोमा हिँड्दैछ। फेरि अहिले पनि जनताका आवाज नसुन्ने, पत्रकारका कुरा चाहिँ नसुन्ने, प्रतिपक्षका कुरा चाहिँ नसुन्ने, कसैका पनि कुरा नसुन्ने, जब चाहिँ तपाईँको बहिरो भइन्छ, जब आँखाले देखिन्न अन्धो भइन्छ, त्यसपछि देशमा चाहिँ ठुलो दुर्घटना चाहिँ हुन्छ। त्यसो भने अहिलेको सरकार पनि दुर्घटनाको बाटोमा चाहिँ छ र यदि यही बाटोबाट अगाडि चाहिँ सरकार चाहिँ बढ्यो भने छिट्टै यो देशमा चाहिँ अर्को दुर्घटना चाहिँ हुन्छ।
मानिलिउँ यो सरकारमा यहाँहरू पनि पटक पटक जानुभयो, यो सरकारमा पुगिसके पछाडि चाहिँ बोल्दै नबोल्ने, सत्ता पक्षको सांसदहरूको नबोल्ने चलन छ। प्रतिपक्षमा हुँदा ठुल्ठुला कुरा गर्ने, बुरुक बुरुक उफ्रिने, तर सत्ता पक्षमा हुँदाखेरि नबोल्ने प्रचलन पुरानै हो। सत्तामा गइसके पछाडि चाहिँ कुन सुप्रगुलले काम गर्छ र मुख बन्द हुन्छ?
अब यसमा दुईटा कुरा छ। एउटा कुरा चाहिँ के हो भन्नुहुन्छ भने अब सत्ता पक्ष सांसद भन्ने बित्तिकै सरकार चाहिँ पक्ष सांसद चाहिँ अवश्य पनि हुन्छ नै। त्यो कहाँनिर हुन्छ, के विषयमा हुन्छ, अहिलेको हामीले यो राजनीतिक दल सम्बन्धीको कानुन पनि हामीले अध्ययन चाहिँ गर्नु पर्यो। धेरै कुराहरूमा के छ भने व्हिप लाग्ने व्यवस्था छ। पहिला पहिला के थियो भन्नुहुन्छ भने तपाईँको स्वतन्त्र सांसदले आफ्नो अभिव्यक्तिहरू राख्न पाउने, आफ्नो निर्णय गर्न पाउने स्वतन्त्र चाहिँ थियो भने अहिले छैन। धेरै अहिलेको ऐनले तपाईँको बाँधेको चाहिँ छ। दलीय व्हिप यदि मानेन भने तुरुन्तै निर्वाचन आयोगमा चिठी एउटा मात्रै दलको तर्फबाट पठायो भने उसको सांसद पद नै जान्छ। त्यो भएर पनि त्यो कतिपय विषयहरू जस्तै कि मतदानका विषयहरू दलीय व्हिप चाहिँ हुन्छ होइन।
अब त्यसपछि सरकारको कुनै चाहिँ तपाईँको विधेयकहरू चाहिँ पास संसदमा गर्नु पर्यो भने त्यसपछि दलीय व्हिप चाहिँ हुन्छ, त्यो व्हिप चाहिँ मान्नुपर्छ। यो सांसदले पालना गर्ने कुरा चाहिँ हो भने जनताका इस्युहरू, आफ्ना निर्वाचन क्षेत्रका इस्युहरू, राष्ट्रिय इस्युहरू, मुद्दाहरूका बारेमा स्वतन्त्र ढङ्गले संसदमा आवाज उठाउन पाउने चाहिँ राइट चाहिँ छ। र विगतको चाहिँ संसदमा हेर्नुभयो त्यो अभ्यास भएको चाहिँ छ। सबै सांसदहरूले, कङ्ग्रेसका सांसदहरूले, एमालेका सांसदहरू, त्यतिखेर तत्कालीन माओवादीका सांसदहरूले तपाईँको यी विषयहरूमा चाहिँ तपाईँको सशक्त ढङ्गले संसदमा आवाज चाहिँ उठाएको चाहिँ विरासत छ, हिजोको इतिहास छ। तर अहिलेको चाहिँ तपाईँको राजसभाका सांसदहरू पुरै चाहिँ तपाईँ पट्टी लगाएरै बस्नु भएको चाहिँ उहाँहरूको जे भने पनि तपाईँको चाहिँ ठिक छ भन्ने कुरा बाहेक, ताली पिट्ने बाहेक अरू कुरा चाहिँ उहाँले राख्न सक्नुभएको चाहिँ छैन। यसमा चाहिँ समस्या चाहिँ हो जस्तो मलाई लाग्छ। किनकि धेरै ठाउँमा तपाईँ चाहिँ अहिले इन्टरभ्यू
हस्, धन्यवाद।
धन्यवाद।
धेरै मिडियाले पनि भन्छ तपाईँको हामीलाई बोल्ने अधिकार छैन, हामीले बोल्न दिया छैन, नबोल्न भनेको छ, हामी बोल्दैनौँ भनेर उहाँले स्वयं चाहिँ भन्नुभएकै छ, हिजो तपाईँले सुन्नुभएकै छ। धन्यवाद।
मान्छे एउटा राखेँ मैले, यो मन्त्रीहरूको कार्यशैलीलाई कसरी हेर्नु भएको छ? जस्तो कि संसदमै समितिहरूमै अब मान्यहरूलाई नै देखाइदिउँ भन्ने खाले एउटा अर्थमन्त्रीको शैली केही दिन अगाडि मात्रै मिडियाहरूमा आएको छ। भौतिक पूर्वाधार मन्त्रीले चाहिँ काम गर्ने नगर्ने ठेकदारको चाहिँ खुट्टा भाँचिदिनु भन्ने खाले एउटा निर्देशनै दिएको भिडियो आएको छ। मन्त्रीहरूको बोली र कार्यशैलीलाई यहाँहरूले कसरी हेरिरहनु भएको छ?
अब यो मैले त के भन्नुहुन्छ भने यो बचकाना चाहिँ हो यिनीहरूको, अलिकति यो केटाकेटीपन चाहिँ देखा पर्यो। अलिकति परिपक्व पाको हुने भनेको उमेरले होइन, जिम्मेवारीले हो। जिम्मेवारीले चाहिँ आफ्नो चाहिँ पाकोपन चाहिँ देखाउनु पर्यो। त्यसो भए हुनाले संसदमा कसरी प्रस्तुति हुने, त्यसो समितिमा कसरी प्रस्तुति हुने, पब्लिकमा कसरी प्रस्तुति हुने भन्ने कुराका बारेमा उहाँहरूसँग संयमितता चाहिँ हुनुपर्छ होइन। संयमित चाहिँ भएर विवेकपूर्ण ढङ्गबाट समस्याको सोल्युसन गर्ने गरी होइन, वार गर्ने गरी, युद्ध गर्ने गरी, ठिक पार्छु अर्को गर्छु भनेर चाहिँ धम्काउने होइन, कन्भिन्स गर्ने कुरा हो। नागरिकले, आम जनतालाई त सबैलाई विश्वासमा लिएर मात्र नेतृत्व गर्न सकिन्छ होइन। निरङ्कुशता चाहिँ लादेर चाहिँ त्यो सम्भव छैन। त्यो एउटा मैयौँ भन्ने राणाहरू त शासन अन्त्य भयो, मैयौँ भन्ने पञ्चायत शासन अन्त्य पनि भयो, राज संस्था चाहिँ अन्त्य भयो भनेपछि अब अहिलेका लोकतान्त्रिक पार्टीभित्रका 5 वर्षको चुनाव त हो, 5 वर्षको चाहिँ निर्वाचनमा मैले धेरै चाहिँ मत ल्याएँ भन्ने चाहिँ तपाईँको त्यो प्रकारको चाहिँ दम्भ, अहङ्कार, घमण्ड देखा पर्यो भने त्यो राम्रो हुँदैन। यो भनेको अस्थायी हो।